प्रोजेक्टहरू सबै अड्काइदिएर कुनै होटलमा बोलाएर 5% 7% कमिसन मागियो भन्ने पनि सुन्नमा आयो।
मिडियामा आइसकेपछि हामीले त्यसप्रति हामी पनि सतर्क हुनु पर्यो। हामीले सबै साथीहरूलाई जसको आइपिओ र हामी मात्रै के छलफल गर्छौँ भन्दा दुई चारजना मिडियाका साथीहरू पनि आउनुभएको छ र त्यही हामीले सामूहिक छलफल गऱ्यौँ, के हो त कुरा यो होइन, यस्तो यस्तो कुरा आयो, मिडियामा आयो, बजारमा आयो होइन, बजारमा सुनिन्छ भनेर भन्दाखेरि साथीहरूले त्यहाँ यस्ता यस्ता खालका बिचौलियाहरूले चलखेल गर्न थाले, हामीलाई सम्पर्क गर्न थाले होइन।
ए हजुर हजुर, विभिन्न मान्छेहरू सम्पर्क गर्दै आउन थाले।
त्यो भनेको साह्रै नै यो क्षेत्रलाई सिद्ध्याउने खालको चलखेल हो। यसलाई मात्रै होइन, सरकारलाई पनि बदनाम बनाउने कुरा हो। रियल नेटवर्थ 90% नपुगेका कम्पनीहरूलाई आइपिओ जान नदिनु भनेर लेखा रहेछ। अर्को चाहिँ आधारभूत सेयरधनीहरूको सेयर चाहिँ 33% सेयर चाहिँ लोन नतिरुन्जेलसम्म रोकिदिनु। रियल नेटवर्थ भनेको के हो भन्ने खालको कुरा पनि प्रष्ट भएन। तर के मेन्टालिटी देख्यो भने केही न केही बहाना बनाएर यसलाई रोकिराख्न पायो भने हुन्थ्यो कि भन्ने खालको मनस्थिति देख्यो।
हजुर
आइपिओका मात्रै पनि 25 अरबभन्दा बढीका कम्पनीहरूको चाहिँ रोकिया छ भनेपछि 2 वर्षदेखि 25 अरबको रोकिनु भनेको त ब्याज मात्रै झन्डै झन्डै 4 अरब 90 करोड जति त ब्याज मात्रै तिरेछ।
हजुर, जनतालाई सेयर फ्लोट गरेर जनता चाहिँ ठगिन्छन् कि भनेर सोच्नु त गलतै कुरा त होइन जस्तो देखिन्छ।
सैद्धान्तिक रूपमा गलत नभए तापनि जलविद्युत भनेको के हो भनेर बुझ्नुपर्छ। र जलविद्युतका आइपिओ जाँदाखेरि हामी अन्डर कन्स्ट्रक्सनमा 50% काम सकिसकेपछि जान्छौँ त्यहाँ, र त्यतिखेर यो नेटवर्कको कुरै हुँदैन।
हजुर हजुर
त्यसमा 2-4 वर्ष चलेपछि यो नाफा हुन्छ घाटा हुन्छ भन्ने कुरामा चाहिँ रियल नेटवर्कको कुरा हुन्छ। अब यो 90 माथि हो कि होइन भनेर एउटा एउटा छान्न थाल्नुभयो भनेपछि 45वटा झन्डै 43वटा त कम्पनी छ, अर्को धेरै कम्पनीहरू आउँदैछ। कारवाही गर्ने भनेर त के हो भनेर सोध्न सक्छ। नीतिगत डिसिजन गरेर यसले यसले गरेको अडिटलाई मान्ने भनेर भनिदिनु पर्यो होइन। चार्टर एकाउन्टको लाइसेन्स लिइसकेका हुन्छ, एसोसिएसनको मेम्बर हुन्छ कि त्यसलाई मान्नु पर्यो होइन। फाइनेन्सिङ रिपोर्ट ब्याङ्कले माने हुन्छ, ब्याङ्कले त्यत्रो इन्भेस्ट गरे हुन्छ, कन्सल्टेन्टको रिपोर्टलाई मान्नु पर्यो।
हजुर।
50% काम भयो भनेर कसले सर्टिफाई गर्ने?
नमस्कार, नेपाल खबर तत्कालैमा यहाँहरूलाई स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घका अध्यक्ष अर्थात् अङ्ग्रेजीमा इप्पानका अध्यक्ष गणेश बहादुर कार्की। यहाँलाई स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो पटक धितोपत्र बोर्डले यहाँहरूको हाइड्रो पावर कम्पनीहरूका सेयरको आइपिओ रोकेको भन्ने बारेमा धेरै विरोधका कुरा आए। खासमा आइतबार नेपाल खबरले यो समाचार ब्रेक गर्यो, त्यसपछि मङ्गलबार तपाईँले रेडिसनमा एउटा आन्तरिक छलफल गर्नुभयो, हिजो बुधबार अख्तियारले आएर सबै छापा मारेर लिएर गयो। खासमा भएको चाहिँ के हो?
यो एकदमै लामो छ, जस्तो 22-23 महिना भयो जस्तो आइपिओमा रोकिया भनेर भनेको छौँ हामीले।
हजुर,
र एक त त्यति लामो समयमा रोकिनु भनेको पनि यो अख्तियार प्राप्त व्यक्तिहरूले अख्तियार त्यो आफ्नो काम नगरे भन्ने बुझिन्छ एउटा कुरा, यो काम नगर्ने अख्तियार दुरुपयोग हो भन्ने बुझिन्छ।
अहिले पछिल्लो अख्तियारको उसले त काम नगर्नु पनि अख्तियार दुरुपयोग हो भनेको छ।
अर्को कुरा के छ भने लामो समयदेखि योभन्दा उहाँ अहिलेको अध्यक्ष आउनुभएको त 5-7 महिना कति भयो, त्योभन्दा पहिलादेखि नै यो जलविद्युतका आइपिओहरूलाई चाहिँ रोक्या जस्तो थियो।
हजुर हजुर
मेजर कारण चाहिँ जस्तो सार्वजनिक लेखा समितिले निर्देशन दियो भन्ने थियो र दुईवटा निर्देशन दिएछ। एउटा चाहिँ रियल नेटवर्थ 90% नपुगेका कम्पनीहरूलाई आइपिओ जान नदिनु भनेर लेखा रहेछ।
हजुर
अर्को चाहिँ आधारभूत सेयरधनीहरूको सेयर चाहिँ 33% सेयर चाहिँ लोन नतिरुन्जेलसम्म रोकिदिनु भनेपछि वास्तवमा विवादित निर्देशन भयो।
हजुर हजुर।
र हामीले यो निर्देशनको बारेमा धेरै पटक छलफल गऱ्यौँ र अर्को रियल नेटवर्थ भनेको के हो भन्ने खालको कुरा पनि प्रष्ट भएन। त्यसले गर्दा हामीले सार्वजनिक लेखा समितिलाई भन्यौँ, त्यसपछि धितोपत्र बोर्डलाई भन्यौँ। उहाँहरू भन्नुहुन्छ, सार्वजनिक लेखा समितिले भन्नुहुन्छ यदि अप्ठ्यारो पऱ्यो भने त हामीलाई चिठी लेख्नु पऱ्यो नि त्यहाँबाट भन्ने, चिठी लेख्नु पऱ्यो।
धितोपत्र बोर्डबाट चिठी लेख्नु पर्यो। हजुर
र अहिलेको अध्यक्षभन्दा पहिलाका अध्यक्षहरूलाई पनि भन्यौँ हामीले, त्यसो भए एउटा चिठी लेखिदिनु न, सहजीकरण हुन्छ, मतलब काम गर्नलाई सजिलो हुन्छ र हामीलाई भन्नलाई पनि सजिलो हुन्छ भन्ने कुरामा।
हजुर
तर के मेन्टालिटी देख्यो भने केही न केही बहाना बनाएर यसलाई रोकिराख्न पायो भने हुन्थ्यो कि भन्ने खालको मनस्थिति देखियो।
हजुर
अहिले पनि लामो, अहिले अध्यक्षज्यू आइसकेपछि पनि हामीले छलफल गऱ्यौँ, गयौँ, भेट्यौँ। त्यसपछि साथीहरू कुदिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। लामो समयसम्म रोकिँदाखेरि जस्तो अहिले आइपिएका मात्रै पनि 25 अरबभन्दा बढीका कम्पनीहरूको चाहिँ रोकिया छ भनेपछि 2 वर्षदेखि 25 अरबको रोकिनु भनेको त ब्याज मात्रै झन्डै झन्डै 4 अरब 90 करोड जति त ब्याज मात्रै तिरेछन् भनेपछि, ब्याज मात्रै तिरेछन् भनेपछि यो त ठुलो लस हो नि होइन।
हजुर उत्पादकहरूले ब्याज मात्रै त्यति तिर्नु पर्यो। हजुर। लस भयो। हजुर हजुर
बजारका पुँजी आएर पुँजी परिचालन हुन्थ्यो होला, त्यो गर्न पाएन भनेपछि कतिपय साथीहरूको प्रोजेक्ट ब्याङ्कले लोन दिनेलाई त दियो आइपिओको एगेन्स्टमा, नदिनेहरूको यति समस्या छ कि त्यो इक्विटी कहाँबाट ल्याएर हालौँ भन्ने खालको समस्याहरू छ। त्यसले गर्दाखेरि एउटा धितोपत्र बोर्ड जस्तो निकायले यसलाई कसरी न कसरी सल्भ गर्नु पर्थ्यो भन्ने एउटा कुरा। अर्को कुरा सार्वजनिक लेखा समितिले पनि निर्देशन दियो, रोकियो। हामीले धेरै पटक गएर भन्यौँ किन रोकिस् भनेर, उसले पनि त बेला बेलामा गएर भन्नु पर्थ्यो।
हजुर।
अर्थ समितिलाई भन्यो, त्यसपछि प्रधानमन्त्रीज्यूहरूलाई र सम्पूर्ण पार्टीहरूको, किनभने त्यो समितिमा पनि सबै पार्टीका सदस्यहरू हुने रहेछ, सबैलाई भेट्ने कोसिस गऱ्यौँ, सबैलाई भन्ने कोसिस गऱ्यौँ, कस्तो पनि कहीँबाट पनि सुनवाई भएन।
संसदीय समिति, लेखा समिति। हजुर
र यो के देख्यो भने जलविद्युतको क्षेत्रलाई माथि जानु हुँदैन कि भन्ने। अब अहिले नै तपाईँ हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूको सबैतिर वक्तव्य, भाषण अथवा उहाँको हेर्दाखेरि समृद्ध नेपाल र सुखी नेपाली भनेर एकदमै अगाडि बढ्नु भएको छ।
हजुर
र यसैलाई मध्यनजर गर्दै अहिले त अब ऊर्जा मन्त्रीले त झन् एकदम 28,500 मेगावाट बनाउने 62 खरब पैसा चाहिन्छ, नेपालका निजी क्षेत्रहरू नै ले अगाडि बढाउने भनेको छ।
हजुर
सरकार एकातिर के गरौँ कि भन्ने खालको कुरा सुनिन्छ, तर निकायहरूले यसरी सधैँ रोकेर यो सेक्टरलाई चाहिँ अगाडि बढ्नै नदिने हो भने त हामी कहीँ पनि पुग्दैनौँ।
हजुर। भनेपछि यसमा तपाईँहरूको दुईवटा कुरा, एउटा चाहिँ नियामक निकायले 23 महिना भयो भन्नुभयो, भनेपछि अहिलेको अध्यक्षज्यू आउनुभएको 5 महिना भयो, उहाँ आउनुभन्दा अगाडि 11 महिना खाली भयो भनेपछि 16 महिना भयो, त्योभन्दा अघिल्लो अध्यक्षज्यूको पालादेखि यो रोकिरहेको रहेछ, नम्बर 1।
रोकिरहेको
नम्बर 2, रोकिँदा उहाँहरूको तर्क चाहिँ लेखा समितिले रोकियो भन्ने रहेछ।
एउटा एउटा त्यो
लेखा समितिले रोक्दाखेरि नेटवर्थको एउटा कुरा भयो, एउटा चाहिँ आधारभूत सेयरधनी चाहिँ 33% को कुरा आयो, यो दुईवटा।
रोक्ने
कहीँ कहीँ हेर्दाखेरि सैद्धान्तिक रूपमा चाहिँ 90% भन्दा कम भएको चाहिँ नेटवर्थ भएको चाहिँ जनतालाई सेयर फ्लोट गरेर जनता चाहिँ ठगिन्छन् कि भनेर सोच्नु त गलतै कुरा त होइन जस्तो देखिन्छ नि सैद्धान्तिक रूपमा हेर्दा त, होइन र?
सैद्धान्तिक रूपमा गलत नभए तापनि जलविद्युत भनेको के हो भनेर बुझ्नुपर्छ सबभन्दा पहिला।
हजुर
र जलविद्युतका आईपीओ जाँदाखेरि हामी अन्डर कन्स्ट्रक्सनमा 50% काम सकिसकेपछि जान्छौँ त्यहाँ, र त्यतिखेर यो नेटवर्कको कुरै हुँदैन त्यसमा, किनभने सबै प्रोजेक्ट बनिसक्यो।
हजुर हजुर।
नेटवर्क भनेको कस्तो भने प्रोजेक्ट चलिसकेपछि 2-4 वर्ष चलेपछि यो नाफा आउन, इन्कम आउन थालेपछि यो नाफा हुन्छ घाटा हुन्छ भन्ने कुरामा चाहिँ रियल नेटवर्कको कुरा हुन्छ।
इन्कम आउन थालिसकेपछि।
अहिले
हजुर,
45वटा झनै 43वटा त कम्पनी छ, अर्को धेरै कम्पनीहरू आउँदैछ, पाइपलाइनमा छन्, राइट सेयरका कुराहरू छन्।
अझ पाइपलाइनमा छन्।
भनेपछि अब यो कहिले गर्ने त? अब एक महिनामा एउटा दिँदा पनि 43 महिना त यसैलाई मात्रै लाग्ने भयो। भनेपछि 2 वर्ष पर्खिसक्यौँ, अब कति पर्खिने त? धितोपत्र बोर्डले अध्यक्षज्यू आइसकेपछि यसलाई इनिसिएसन लिएर साँच्चै नै यसले पुँजी बजारमा कति ठुलो योगदान दिएको छ त जलविद्युतलाई, त्यो अनुसारले अगाडि लानु पर्यो।
हजुर।
काहीँ समस्या छ भने हामीले उहाँहरूलाई भेट्दा पनि भनेका छौँ, समस्या छ भने यो समस्या छ भनेर लेखेर दिनुहोस् न, हामी सम्बन्धित निकायमा जान्छौँ नि त। समस्या छ भन्ने राख्ने काम नगर्ने त मिल्दैन नि, होइन? हामी कहाँ कहाँ धाउने त,
व्यवसायीले चाहिँ व्यवसाय गर्न छोडेर हरेक निकायको ढोका ढोका चार्दै हिँड्नु पर्यो, प्रधानमन्त्रीका मन्त्रीकहाँ चार्दै हिँड्नु पर्यो।
होइन? त्यही त, सांसदज्यूहरूलाई भेट्नु पऱ्यो, अरूलाई भेट्नु पऱ्यो, भनिदिनुहोस् न भन्नु पऱ्यो। भनेपछि हाम्रो काम त होइन कि नियमन निकायले हुने जतिलाई दिने, नहुनेलाई नदिने, के कारणले नदिने, किन होइन, किन मिल्दैन भन्ने।
क्राइटेरियाहरू त होला नि, यो क्राइटेरिया भयो भने दिने, नभए नदिने भने।
भनेपछि अहिले सरकारले 62 खरब चाह्यो भनेर भनेको छ, अहिले क्याबिनेटले डिसिजन गरेको छ भनेर माननीय हाम्रो मन्त्री दीपक खड्काले धेरै पटक भन्नुभएको छ।
हजुर।
5 लाखसम्मको सेयर चाहिँ सरकारले ग्यारेन्टी बसेर निम्न आय भएकालाई अथवा गरिबका रेखा मुनिका जनतालाई दिने भनेर भनिराख्नु भएको छ उता। भनेपछि यतापट्टि चाहिँ रोकिराख्ने भनेपछि त्यो तालमेल त भएन नि काहीँ पनि।
भनेपछि सरकारको नीति एकातिर भयो, तर धितोपत्र नियामक निकाय जुन सेयर बजारको नियामक निकायको चाहिँ नीति चाहिँ अर्कोतिर भयो।
त्यो त अलिक सरकारभन्दा त्यो फरक त होइन होला, सरकारको अन्डरमै होला होइन।
हजुर हजुर।
सरकारले एउटातिर लाने, अब त्यो अन्ततिर लाने कि उहाँहरूले भनिदिनु पर्यो यो कुरा चाहिँ मिल्दैन, तपाईँले यसरी जानुहोस् है भनेर सरकारलाई सुझाव दिनु पर्यो सुरुमै, होइन। अब क्याबिनेटले एउटा डिसिजन गर्ने, उहाँहरू एकातिर हिँड्ने, अब यति ठुलो संस्था, यति ठुलो कम्पनी, यति धेरै पुँजी चाहिँ बजारमा अहिले छरिएर बसेका पुँजीलाई चाहिँ परिचालन गर्नुपर्नेमा झनै रोकेर राखेर अहिले धेरै ठाउँमा हामी गयौँ, धेरै ठाउँमा चिठीपत्र दियौँ भन्ने हिसाबले चाहिँ के अरे काम गरे जस्तो गरेर अब यो कहिले सक्ने त?
तपाईँहरूको भनाइ चाहिँ समस्या छ भने यो यो छ भनेर भनिदिनु पर्यो। तपाईँहरूलाई आफूलाई पनि थाहा होला नि त, जस्तै कुन स्थितिमा जनता चाहिँ डुब्न सक्ने सम्भावना हुन्छ, तपाईँहरूले बनाइरहेको आयोजना कुन स्थितिमा डुब्ला भन्ने त तपाईँहरूलाई पनि अनुमान त हुन्छ होला नि त। यसरी जनताहरूलाई नडुब्ने गरेर यसरी सेयर फ्लोट गर्न हामीलाई अनुमति दिनुहोस् भनेर तपाईँहरूले पनि कुनै कन्स्ट्रक्टिभ फिडब्याक दिन सक्नुहुन्थ्यो होला नि।
हामीले यस्तो बजारमा थुप्रै खालका नेगेटिभ कुराहरू पनि छन्, जनप्रतिका सबै राम्रा छन् भन्ने छैन र सबै व्यक्ति समान हुन्छन्, सबै नेपाली राम्रा हुन्छन् भन्ने कुरा हुँदैन।
हजुर हजुर,
कोही कोही एउटा दुईटा बदमास पनि होला हो त्यसमा, तर एउटाले बदमासी गर्यो भनेर सेक्टरलाई गाली गर्न मिल्दैन होइन, र एउटा कोही खराब भयो भने सबै नेपाली खराब हुँदैनन्।
बदमास पनि होला। हजुर,
त्यसैले गर्दाखेरि नियमन निकायले नियम बनाउने हो, कानुन बनाउने हो होइन, कसरी
सबैलाई फिट हुने गरी कानुन भने फेरि एउटा दुइटालाई मात्र होइन।
अनुमति हो। र हामीले यही कुरामा धेरै खालका यस्ता समस्या, सेयर बेचेर हिँड्ने भन्न थाले होइन, बत्ती नै नबली बेचेर हिँड्ने भन्न थालिसके कसैले।
हजुर
हामीले थुप्रै हामी संस्थागत इप्पान र धितोपत्र बोर्डमा उहाँ अध्यक्ष हुनुभन्दा अगाडि नै एउटा सहमति गरेका थियौँ होइन।
हजुर,
उहाँहरूले एक खालको गर्नुभएको थियो, हामी धेरै पटक छलफल गरेर यसलाई मर्यादित बनाऊ है होइन, आइआरआर 12% भएकोलाई मात्रै आइपिओ जान दिउँ होइन भनेर थुप्रै खालका कुराहरू बत्ती नबलिकन लकिङ पिरियड सके पनि बत्ती नबलिकन सेयर बेच्न नदिउँ होइन।
ओके,
र लकिङ पिरियड पनि हामीलाई त के हुँदो रहेछ नि, हामी आधारभूत सेयर धनी भन्ने अथवा न बोर्डमा बस्नेहरूलाई त ब्याङ्कले त्यो लकिङ पिरियड खोले पनि यो त रोकेर लोन नतिरुन्जेलसम्म त रोकेर राखेको हुन्छ, पर्सनल ग्यारेन्टी दिया हुन्छ होइन। अब सबै डाइरेक्टर छोडेर जान थाल्यो भने एकातिर बदमास भयो भन्ने डाइरेक्टरहरू बदमासी त छोडेर जाओस् न, अर्को सज्जन आउँछ नि।
हजुर
हामीले यसलाई मर्यादित बनाउनुपर्छ भनेर हामीले झन्डै झन्डै 12वटा बुँदा।
हजुर। जस्तै एउटा बुँदा चाहिँ 12% भन्दा बढी आइआरआर भएको, अर्को बुँदा चाहिँ
मेजर इस्यु त जनतालाई यो प्रोजेक्टले रिटर्न दिन्छ कि दिँदैन भन्ने भएकोले गर्दा आइआरआरको कुरा गरे।
हजुर हजुर
कम्तीमा यति आइआरआर भयो भने साथीहरूले हामीलाई गाली गरे, यस्तो खालको कुरा गर्ने होइन।
हजुर,
एकदमै नराम्रो प्रोजेक्ट छ भने नबनाऊ न, राम्रै प्रोजेक्ट मात्रै बनाऊ, राम्रोमा लगानी गरौँ भन्ने खालको कुरा भयो। अर्को कुरा मेजर कुरा चाहिँ कुनै कुनै प्रोजेक्टमा सेयर बेचेर निस्कियो अरे, बत्ती नै नबली भन्ने कुरा आयो। बत्ती बाल्ने काम त त्यो जसले सुरुमा इनिसिएट गरेर लिएर आउँछ उसले बत्ती त बालिदिनु पऱ्यो नि।
हजुर,
बत्ती बलिसकेपछि यो प्रोजेक्टहरूमा त्यति रिस्क हुँदैन, ब्याङ्कले पनि चलाउँछ, अर्को नयाँ प्रमोटरहरूले पनि आउँछ बनाउँछ होइन। त्यस कारण बत्ती नबलिकन त्यो लकिङ पिरियड खुले तापनि बेच्न नदिउँ है भन्यो। इन्डिपेन्डेन्ट डाइरेक्टरहरू तपाईँहरूले आफ्नो मान्छे राख्नुभयो भनेर भन्यो, त्यसलाई क्राइटेरिया बनाऊ कस्तो खालको होइन। त्यसले गर्दाखेरि हामीले सर्टेन कुराहरूमा चाहिँ यसलाई कसरी मर्यादित बनाउँछौँ बनाउने भनेर राखेको छ। अब त्योभन्दा राम्रा कुराहरू छन् भने त्यो त ल्याउनु पऱ्यो नि। हामी पनि चाहन्छौँ नि यो सेक्टरलाई सबले सम्मानपूर्वक हेरोस् भनेर, तर यसलाई सेक्टरलाई नियमन गर्ने नीति नियमले यसलाई होस्टाइल बनाउने होइन।
हजुर
यो 2 वर्षदेखि अड्काएर बसेको अर्को यो हिसाबले त अर्को 2 वर्ष पनि आउँदैन कि जस्तो खालका देख्यौँ यो पछिल्ला चरणमा पनि।
हजुर। भनेपछि उदार अर्थ नीति भन्ने, सबैलाई आऊ लगानी गर भन्ने, तर लगानी गर्न थालिसकेपछि चाहिँ त्यहाँ हलो अड्काएर बार्गेनिङ गर्ने।
त्यही त फेरि सबै सेक्टरमा वनमा त्यस्तै थियो, अन्त त्यस्तै थियो भन्दाखेरि अब यसले त झन् पुँजी बजारलाई विस्तार गरेर सबै छरिएर आएका पुँजीलाई एकत्रित गरेर यो सेक्टरलाई विकास गरेर हामीले त ठुलो कमिटमेन्ट गरेका छौँ नि।
हजुर हजुर
यी सबै कुरा गर्नको लागि त सहज वातावरण पो बनाइदिनु पर्यो, अलिकति ओपन हुनु पर्यो र कन्ट्रोल गर्दै होइन र यसलाई नियमन गर्दै सजिलो खालको वातावरण बनाइदिएर। संसारका नियम हेर्ने हो भने भारतमा 6 महिना लकिङ पिरियड छ, बङ्गलादेशमा त्यस्तै छ।
हजुर हजुर
किनकि यो भनेको एकजना व्यक्तिले बनाउने प्रोजेक्ट होइन, यो चाहिँ क्राउड फाइनेन्सिङ भने जस्तो थुप्रै समूह नेपाली जनताहरू मिलेर थोरै थोरै लगानी गरेर लगानी गर्ने प्रोजेक्टहरू भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सहज खालका नीतिहरू संसारभरि छन् र नेपालमा मात्रै हो 3 वर्ष भनेर त्यो पनि मानेर आइरहेको छ।
हजुर हजुर
3 वर्षमा पनि लकिङ पिरियड यो यति धेरै प्रोजेक्ट अड्काइदिएर बन्यो भने मान्छेहरू निराश हुन्छन्, भोलि अर्को काम गर्ने कि नगर्ने भन्ने खालको।
यो प्रोजेक्टहरू सबै अड्काइदिएर कुनै होटलमा बोलाएर 5% 7% कमिसन मागियो भन्ने पनि सुन्नमा आयो।
पहिलो त मिडियामा आयो होइन, मिडियामा आइसकेपछि हामीले त्यसप्रति हामी पनि सतर्क हुनु पर्यो।
हजुर।
हामीले सबै साथीहरूलाई जसको आईपीओ एप्लाई गरेका थियो सबै साथीहरूलाई बोलायौँ र हामी मात्रै के छलफल गर्छौँ भन्दा दुई चारजना मिडियाका साथीहरू पनि आउनुभएको छ र त्यहीँ हामीले सामूहिक छलफल गऱ्यौँ, के हो त कुरा यो होइन, यस्तो यस्तो कुरा आयो, मिडियामा आयो, बजारमा आयो होइन, बजारमा सुनिन्छ भनेर भन्दाखेरि साथीहरूले त्यहाँ यस्ता यस्ता खालका बिचौलियाहरूले चलखेल गर्न थाले, हामीलाई सम्पर्क गर्न थाले होइन।
अड्किएको छ, रोकिएको छ। हजुर हजुर। ए हजुर हजुर। विभिन्न मान्छेहरू सम्पर्क गर्दै आउन थाले।
यही मान्छे भनेर भनेनन्, ती त अब सार्वजनिक ऊ नै छ, कति रेकर्डेड होला होइन, साथीहरूले कतिले खिच्नुभयो होला।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो भनेको साह्रै नै यो क्षेत्रलाई सिद्ध्याउने खालको चलखेल हो। यसलाई मात्रै होइन, सरकारलाई पनि बदनाम बनाउने कुरा हो होइन, सेक्टरलाई बदनाम बनाउने कुरा हो। र यदि हामी खोलामा गएर जलविद्युत बनाउनु पर्ने आज धितोपत्र बोर्डमा धाइराखेका छौँ, भोलि बिचौलियाकोतिर धाउन थाल्नु पर्यो भने त हामी कहाँ पुग्छौँ त देश? सरकार अहिले प्रधानमन्त्रीको
अहिले पछिल्लो समय हेर्दै ल्याउँदाखेरि चाहिँ जसरी गभर्नर नियुक्ति हुनुपर्ने एक महिना अगाडि नै, एक महिना अहिले निवर्तमान गभर्नर चाहिँ रिटायर भएको पनि एक महिना भइसक्यो, नियुक्ति भइसकेको छैन। यो सबै नेपालका नियामक निकायहरूमा चाहिँ बिचौलियाहरूले आफ्ना मान्छे राख्ने, त्यसपछि यसै गरी व्यवसायीसँग चाहिँ बार्गेनिङ गर्ने, यसरी चाहिँ बार्गेनिङ गरेर पैसा उठाउने भन्ने ट्रेन्डै जस्तो देखियो। तपाईँहरूलाई के लाग्छ, यो चाहिँ पछिल्लो समय सरकार कमजोर, बिचौलिया हाबी हुँदै गयो?
खै यस्तो अब जस्तो हामी त्यो लेभलको पहुँच नराख्ने भएर होला, जस्तो मिडियामा त्यो सुनिन्छ धेरै, भनौँ न अब तपाईँहरूको सबै मिडियाहरूमा आइरहेका छन्। वास्तवमा यो गलत हो, किनकि नेपालमा सबभन्दा ठुल्ठुलो पार्टी र सबभन्दा शक्तिशाली पार्टी यही छ अहिले नै हो।
हजुर।
र अहिलेको नेपालको ट्रेन्ड हेर्दाखेरि यति शक्तिशाली पार्टी हुन्छ जस्तो लाग्दैन र यो देशलाई बनाउनु पर्ने समय पनि यही हो। र
तर सरकार यति शक्तिशाली, नेकपा एमाले र नेपाली काङ्ग्रेस भने देशका दुईटा पहिलो र दोस्रो ठुलो दलले सरकार लिड गर्दा पनि बिचौलियाहरू यति धेरै चलखेल गर्छन् भने त कमजोर सरकार आउँदा त उनीहरूले त केही गर्नै नदिने रहेछन्।
त्यही त कमजोर सरकारभन्दा बलियो सरकार हामी चाहन्छौँ, लामो सरकार चाहन्छौँ, एउटै उसले 5 वर्ष चलाओस् भन्ने चाहन्छौँ हामी। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा निर्णय गर्दै जानुपर्छ जनतालाई। त्यो
यहाँलाई चाहिँ हिजो अख्तियारले लिएर गयो, सबै फाइलहरू उठाएर लिएर गयो, अब के हुन्छ भन्ने यहाँलाई लाग्छ?
होइन, जस्तै अख्तियारले लग्यो भनेर हामीले पनि मिडियामा सुने हो होइन।
हजुर।
त्यसपछि हाम्रो भनाइ त यो अड्काएर राख्नु हुँदैन, अड्काएर
अख्तियारले लगिसकेपछि तपाईँहरू धितोपत्र बोर्डको अध्यक्ष मिटिङमा हुनुहुन्थ्यो, धितोपत्र बोर्डमा।
होइन। धितोपत्र बोर्डमा हामीले बजारमा कुरा आइसकेपछि हामीले सामूहिक छलफलमा पनि त्यही भनेका थियौँ, कम्तीमा यो कुरा उठिसकिसकेपछि धितोपत्र बोर्डसँग त हामीले छलफल गर्नु पऱ्यो, के हो भन्नु त पऱ्यो नि होइन।
हजुर
त्यस कारणले त्यहाँबाट हामीलाई बोलाएको थियो, त्यसपछि हामीले छलफल गऱ्यौँ बजारमा यस्ता खालका कुराहरूको बारेमा सबै साथीभाइहरूले सामूहिक छलफलमा यो 2-3 जना कोठामा बसेर होइन कि 50, 60, 70 जना मान्छे भएको ठाउँमा यसरी कुरा उठाए, के कुरा हो त, अब त्यतै जानुपर्ने हो कि यता आउनुपर्ने हो कि भनेर त हामीले त भन्नु पऱ्यो होइन।
हजुर। के भन्नुभयो त्यसो अध्यक्षज्यूले?
जस्तो उहाँसँग कुरा गर्दाखेरि म गर्दैछु, म गर्छु, उहाँले एकदम पोजिटिभै कुरा गर्नुभयो, म गर्छु के गर्छु, तर काहीँ न काहीँ सार्वजनिक लेखा समितिको कारणले गर्दा समस्या पर्यो भन्ने नै कुरा होइन।
हजुर। उहाँले चाहिँ सार्वजनिक लेखा समितिलाई दोष लाउनु भयो।
हामीले भन्न खोजे ठिक छ, सार्वजनिक लेखा समितिको कारणले गर्दा यो सब दिनलाई अप्ठ्यारो पर्यो भनेर सबै रोकेर हामीले चिठी दिनुहोस्, हामी सार्वजनिक लेखा समितिमा जान्छौँ नि, अर्थ समितिमा जान्छौँ अथवा नेपाल सरकारमा जान्छौँ
तपाईँहरू त प्रधानमन्त्रीका मन्त्री कहाँ पनि जानुभयो नि त।
होइन। त्यही त कहाँनिर समस्या भन्ने त अहिले पनि बुझ्यो। अब समस्या थियो भने दुई चारवटा हुन पनि थाल्यो होइन। भनेपछि यो अड्काउने नीतिभन्दा खोल्नलाई समस्या छ भने सामूहिक जाउँ, छलफल गरौँ होइन, त्यतातिर जाउँ। अब यो समस्या देखाउँदै जाँदाखेरि बिचौलियाहरू हाबी हुन थाल्यो भने भोलि नेपालका निजी क्षेत्र मात्र होइन, नेपाल सरकार पनि भोलि सब असफल हुन्छ, सबै बदनाम हुन्छ।
राजनीतिक दल सरकार सबै असफल हुने भयो।
त्यसले गर्दाखेरि त्यसलाई निरुत्साहित गरौँ र कसरी
हजुर। तपाईँलाई लाग्दैन सरकारले पनि यत्रो मिडियामा आइसकेपछि, यत्रो उ गरिसकेपछि सरकार इन अ सेन्स प्रधानमन्त्री मन्त्रीको लेभलबाट पनि तपाईँहरूलाई सोधिया छैन, के हो तपाईँहरूलाई यसरी बिचौलियाले दुःख दिए अरे, के हो भनेर सोध्नु भएको छैन प्रधानमन्त्रीले, मन्त्रीले?
होइन, हामीलाई सोध्नु त भएको छैन।
हजुर
अब संसदमा कुरा उठेछ, त्यसपछि अब अख्तियारले लग्यो भन्ने न्युजमा सुनेका थियौँ होइन।
हजुर हजुर हजुर।
अब त्यही भनेकै सरकार होला, अब भनौँ न, सरकारकै निकाय हो, सायद उनले छलफल गर्ला।
अब अख्तियार पनि सरकारको एउटा अङ्ग त हो।
हाम्रो भनाइ के भने समयमा काम हुनुपर्छ।
हजुर।
सरकारले एउटा निर्णय गरिसकेका छ, क्याबिनेटले डिसिजन गरेको छ होला सायद, यो भर्खरै तुरुन्तै काम गर्नुपर्छ। गरेन भने पनि अख्तियार दुरुपयोग हो भनेर भनेको छ।
नियमित काम गरेन भने पनि अख्तियार दुरुपयोग हो भनेर नयाँ थपेको छ बुँदा। हजुर हजुर
अब अहिले हेर्नु पर्यो कति महिनादेखि काम भएको छैन भनेर, किन काम भएन भन्ने खालको कुरा पनि गर्नु पर्यो।
हजुर। भनेपछि तपाईँहरू अख्तियारले लगिसकेपछि अब चाहिँ केही हुन्छ कि भन्ने आशावादी चाहिँ हुनुहुन्छ?
होइन, हामी आशावादी छौँ। हुन त हामी हिजोकै दिनमा जस्तो हामीले सम्मानित प्रधानमन्त्रीज्यूलाई पनि हामीले निवेदन दिएका थियौँ, मुख्य सचिवलाई दिएका थियौँ र प्रधानमन्त्री कार्यालयको तर्फबाट पनि 2-3वटा मिटिङ चाहिँ राख्नु भएको थियो।
हजुर हजुर हजुर।
धितोपत्र बोर्डका अध्यक्षहरूसँग हामीलाई ऊ थियो, हामीले कुरा गरेका छौँ, तपाईँहरूको अगाडि बढ्छ। तर बढ्छ फाइल हेरेर भएन, हामीलाई त ऊ भयो नि, निस्कियो भनेर आइपिओ
यस कारणले आइपिओ अप्रुभल भयो अथवा तपाईँहरूको यो कारणले अप्रुभल भएन, ल तपाईँहरू कागज पुगेन भने कागज पुगेन अथवा के के हो भन्नु पर्यो भन्ने।
भयो अथवा हुँदैन भनेर कुरा आयो। होइन, प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको उसमा हामीले हेर्न थाल्यौँ भनेर त भएन, अगाडि बढाए त देखेन।
हजुर हजुर
होइन, आउँदैछ अब एक दुईवटा चाहिँ एक दुई दिनमै आउने चरणमा छ भनेर भन्नुभयो हिजो।
हजुर हजुर
तर हामीले एक दुईवटा होइन, 45वटा छ, त्यसपछि अर्को झन् 89वटा कम्पनीहरू पर्खाइमा बसेका छन्। अब महिनामा एउटा दिने हो कि हप्तामा एउटा दिने हो कि होइन, त्यसले गर्दाखेरि यो महिनामा एउटा दिँदै जाने हो भने त यो 10 वर्ष 15 वर्ष
हजुर। तर नियामक निकायले पनि त छानबिन गरेर राम्रोसँग कागज हेरेर त दिनु पर्ला नि त। फेरि त्यतिकै दिँदा त भोलि जनता ठगिने अथवा बजारमा जसरी सहकारीको विकृति आयो त्यस्तै जलविद्युतमा पनि विकृति आउने सम्भावना त रहन्छ नि।
होइन, यस्तो उहाँहरूसँग जनशक्ति कम छ भन्नुभयो होइन।
हजुर
अब कुनै न कुनै अथोरिटीलाई विश्वास गर्नु पर्यो उहाँले, जस्तो अडिट गरे हुन्छ, अडिटरलाई विश्वास गर्नु पर्यो, अथवा नभए यो अडिटरलाई मात्रै अडिट गराऊ भनेर भनिदिनु पर्यो नि उहाँले।
हजुर।
कन्सल्टेन्ट चाहिँ हुन्छ, इन्जिनियरहरू हुन्छ, हामीले इन्जिनियरको रिपोर्ट ल्याउँछौँ, त्यसलाई विश्वास गर्नु पर्यो। नत्र भने उहाँहरूले एप्रुभल गरेको कन्सल्टेन्सीलाई के अरे भेरिफाई गराऊ भनेर भन्नु पर्यो। भए यदि सबै डकुमेन्ट 8 वर्ष 10 वर्षदेखि अगाडिको बिल भौचर उहाँले हेर्नुभयो भने त त्यो एउटा कम्पनीको बिल भौचर हेर्दैखेरि उहाँलाई जान्छ। त्यस कारण कतिपय कुराहरू गरिसकेका हुन्छ, अरूले गरेकोलाई विश्वास नगर्ने भनेर। अब चार्टर्ड एकाउन्ट एसोसिएसन छ, उहाँहरूले खटाएको मान्छेहरूलाई के विश्वास गर्नु पर्यो? काहीँ न काहीँ एउटा सरकारले त विश्वास गर्छ कसैलाई भनेपछि त्यो हिसाबले अगाडि जानुभयो भने अलिक छिटो हुन्छ कि भनेर हामीले सल्लाह दियौँ होइन, दिन चाहिँ उहाँहरूलाई।
हजुर
त्यस कारणले गर्दा काहीँ न काहीँ यसो गर्ने महालेखाले हामीलाई चिठी लेख्छ, अब सबैले यसले चिठी लेख्छ, अख्तियारले चिठी लेख्छ भनेर बसेर त काहीँ पनि पुगिँदैन।
हजुर।
लेख्छ नि काम त उहाँले पनि गलत काम गर्नु भएन, सही कुरालाई त अगाडि बढाउनु पर्यो,
सही काम गर्नुभयो भने त चिठी लेखे पनि उहाँहरूले जवाफ दिन सक्नुहुन्छ, त्यति कन्फिडेन्ट त हुनु पर्यो नि।
जवाब दिन सक्नुहुन्छ नि।
नभए त नियामक निकायमा किन बस्ने, अध्यक्ष किन हुने?
लेख्ने भन्दा अनि लेख्ने भन्नाले उहाँले कारवाही गर्ने भनेर त के हो भनेर सोध्न सक्छ नि सबैले होइन, सोध्न सक्छ।
सोध्न त सक्छ काम गर्दाखेरि।
एउटा नीतिगत डिसिजन गरेर यसले यसले गरेको अडिटलाई मान्ने भनेर भनिदिनु पर्यो होइन। चार्टर एकाउन्टको लाइसेन्स लिइसकेका हुन्छ, एसोसिएसनको मेम्बर हुन्छ कि त्यसलाई मान्नु पर्यो होइन। फाइनेन्सिङ रिपोर्ट ब्याङ्कले माने हुन्छ, ब्याङ्कले त्यत्रो इन्भेस्ट गरे हुन्छ, कन्सल्टेन्टको रिपोर्टलाई मान्नु पर्यो।
हजुर।
50% काम भयो भनेर कसले सर्टिफाई गर्ने? कि उहाँहरू साइडमा गएर
उहाँहरूको त्यो क्षमता पनि हुनु पर्यो साइडमा गएर आफैले हेर्ने।
त्यो हुनु पऱ्यो, साइडमा गएर 50% भयो कि भएन भनेर हेर्नु पर्यो।
हजुर।
किन भए उहाँहरूले इन्डिपेन्डेन्ट कन्सल्टेन्ट राखेर उसलाई त्यसको पैसा हामी तिर्छौँ
यसलाई सहजीकरण गर्ने उपायहरू छ। उपायहरू हुँदा हुँदै पनि धितोपत्र बोर्डले सहजीकरण गर्नतिर नलागेर अड्काउने, त्यसपछि बार्गेनिङ गर्ने, बिचमा अब धेरै सुनियो, यहाँहरूले पनि भन्नुभयो, यहाँहरूकै सदस्यहरूले हामीलाई पनि भने कि बिचौलियाहरू आए 5% मागे साथ, पहिला चाहिँ पैसामा माग्थे, अहिले त पैसा होइन पर्सेन्टेजै माग्न थाले भन्ने पनि कुरा आए। अब हिजो अख्तियारको प्रवेशपछि कतिको आशावादी हुनुहुन्छ यहाँहरू चाहिँ अब आइपिओ खुल्छन्, अब धमाधम अगाडि काम बढ्छ भन्ने कुरामा?
होइन। अख्तियार भनेको एउटा इन्डिपेन्डेन्ट बडी होइन, सुशासन कायम गराउने र काम किन भएन किन गरिनस् भन्ने खालकै हो नि मेजर कुरा त।
हजुर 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 हजुर।
हामीलाई काम चाहिएको, ऊर्जा नै हो।
अहिले पछिल्लो समयमा, पछिल्ला वर्षहरूमा हेर्दा जलविद्युत क्षेत्रमा निजी लगानीकर्ताहरूको योगदान राम्रै देखियो, जिडिपीमा पनि ऊर्जा क्षेत्रको योगदान राम्रै देखियो। त्यति भन्दा भन्दै पनि ऊर्जा क्षेत्रका पनि केही कमी कमजोरीहरू त छन् नि।
त्यसैले गर्दाखेरि हामी के सोच्छौँ भने नेपाल सरकारले न्याय गर्छ अथवा अख्तियारले न्याय गर्छ होइन, अब अन्य निकायहरूले गर्छ भन्ने एउटा लाग्छ। र अर्को कुरा मैले अघि नै पनि भने, सेक्टरमा अहिले 5-7 वटा कम्पनीहरू छन्, 500वटै राम्रो छ भनेर हामी भन्न सक्दैनौँ।
हजुर,
सबै मान्छे एक खालका छन्, सबै व्यापारी ठिक छन् भनेर पनि भन्न सक्दैनौँ हामी। तर यसलाई कसरी नियमन गर्ने, कानुन बनाउन सकिन्छ, ऐन बनाउन सकिन्छ, नीतिगत सुधारहरू गर्न सकिन्छ, हामी र उहाँहरू बसेर छलफल गर्न सकिन्छ कसरी यसलाई। किनभने मैले जलविद्युतमा लगानी गरेँ भनेर कसैले भन्दै गर्दा मर्यादित हिसाबले हेरोस् भन्ने हामी चाहन्छौँ नि। किनभने भोलिका दिनमा हेर्नुहोस् देशलाई नै लिड गर्ने यो सेक्टर हुन्छ। किनभने सरकारले त भनिराख्नु भएको छ त 62 खरब लगानी हुन्छ भनेर। 62 खरब भनेको त यो देशको 3-4 वर्षको होइन, 3-4 वर्षको बजेट होइन, त्यही अर्थतन्त्रको आकारै त्यत्रो छ भनेपछि यति ठुलो सेक्टरलाई कसरी बचाउने भन्ने त हामी पनि चाहन्छौँ नि।
जिडिपी बराबर नै हो। जिडिपी जुन अर्थतन्त्रको आकार नै त्यति नै हो हाम्रो, ठ्याक्कै ठ्याक्कै। हजुर हजुर,
अनि हामीले यति धेरै लगानी गरिसकेका छ, साथीभाइहरूले विश्वास गर्नुभएको छ होइन। आज ठुल्ठुला प्रोजेक्टहरू बन्न थालेका छन्। हिजो 1 मेगावाट, 2 मेगावाट, 5 मेगावाट भन्थे, आज हिजो मात्रै एउटा न्युजमा देखाएको थिएँ 345 मेगावाट कतिको बन्दैछ। हामी के चाहन्छौँ भने यो सेक्टरमा अझ राम्रो बनाएर बढीभन्दा बढी जनताहरू आओस् र आजको दिनमा पनि झन्डै 65 लाख नेपालीले लगानी गरेका छ,
65 लाख नेपालीहरू लगानीकर्ता छन् जलविद्युतमा।
लगानी गर्दा छन् जलविद्युतमा।
हजुर हजुर,
भनेपछि अहिले प्रक्षेपण गरे भर्खरै हामीले अब यो साँच्चै नै 28,500को कुरा पुरा हुँदै गर्दाखेरि 1.5 करोडभन्दा बढी नेपालीहरूले लगानी गर्छन्,
भनेको एक तिहाई जनसङ्ख्याले चाहिँ जलविद्युतमा लगानी गर्ने भयो।
लगानी गर्छन्।
हजुर,
भनेपछि यति धेरै जनता सहभागी हुने क्षेत्रलाई त हामी पनि मर्यादित, अहिले जलविद्युतमा लगानी गर्ने भनेपछि सबै आउन्, विदेशमा जाने मान्छेहरू पनि पहिलो प्रायोरिटी जलविद्युत होस् भन्ने त हामी पनि चाहन्छौँ। त्यसले गर्दा नियमन गर्नुपर्छ, नियमन निकायले, हामी संस्था,
नियमन होस् र सहजीकरण पनि होस्।
तर नियमनको नाममा त्यो हलो अड्काए जस्तो अड्काएर 2-2 वर्ष फाइल रोक्न चाहिँ पाइँदैन होइन। कि हामी गर्दैनौँ, तपाईँहरू अन्य सोर्सले प्रोजेक्टहरू बनाउनुहोस् कि अगाडि बढ्नुहोस् भनेर स्पष्ट भनिदिनुपर्छ र नेपाल सरकारले पनि त्यही अनुसारले निर्देशन दिनुपर्छ।
हजुर,
र यो थुप्रै समितिहरूले पनि नेपाल सरकार अब भनौँ न संसदीय समितिहरूले पनि वास्तवमा निर्देशन दिँदै गर्दाखेरि यसले कस्तो खालको असर पर्छ, निर्देशन दिएँ मैले तलाएँ भन्ने तरिकाले होइन कि यसले कस्तो खालको असर पर्छ भन्ने खालको कुरा चाहिँ अलिकति बुझेर मात्रै निर्देशन दिनुपर्छ।
संसदीय समितिहरू, लेखा समिति, अर्थ समिति, यहाँको भनाइ चाहिँ गल्ती कमजोरी छन् भने यो सुधार अथवा कानुन यसरी ल्याऊ र जनताको लगानीलाई चाहिँ सुरक्षित गर, तर आयोजना चाहिँ बनाऊ भनेर फेसिलिटेट गरिदिनु पर्यो भन्ने यहाँको भनाइ।
अनि त्यो दिनुपर्छ।
हस्, हामीले नेपाल खबर तत्कालैमा कुरा गर्दै थियौँ ऊर्जा उत्पादकहरू, स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घका अध्यक्ष गणेश कार्कीसँग। अहिले हिजो बुधबार अख्तियारले यो रोकेको विषयमा फाइलहरू सबै लिएर गएको छ र आशा छ यहाँले पनि भन्नुभयो कि अब चाँडै नै यसलाई सहजीकरण हुनेछ। हस्, हेर्दै गर्नुहोला नेपालखबर.com। धन्यवाद।
नेपालखबर.com।